चाहिँ एउटा बेल बिहेको कार्ड पनि आइसकेको छ। सरहरू आइपुग्नु भयो पाथिभरा दर्शन गरिवरी। दुईजना साथी, एकजना चाहिँ छुट्टी जस्तै छ। यो चाहिँ पाथिभराबाट आएको प्रसादीहरू।
Hello,
हेलो, नमस्ते and welcome back to Pami's World.
Pami's World.
So hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ। अनि हाम्रो
Like and subscribe and share.
च्यानललाई माया गरेर हेरिदिनु होला हैन, साथ सपोर्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला हैन, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
Like
अनि आज चाहिँ के दिन हो?
आज Saturday.
आज स्याटरडे हो। स्याटरडे चाहिँ रेन्सुको बेस्ट डे हो हैन? हो, बेस्ट डे, सबसे भन्दा मनपर्ने दिन हो स्याटरडे कि कुन दिन हो बेस्ट हो कि सन्डे हो?
के बेस्ट यही डे।
स्याटरडे होइन? किन? किनभने के हुन्छ स्याटरडेमा? स्याटरडेमा छुट्टी हुन्छ, मस्ती गर्नु पाइन्छ हैन? त्यही भएर स्याटरडे त रेन्सीको लागि बेस्ट डे, खुसी हुन्छ स्याटरडे भएपछि। रेन्सु, के भन्छ अरे, तिमीले नि चिया खायौ? खाएको छैन होइन? अनि बिहान कस्तो चिया खान्छौ तिमीले भनिदेऊ त?
कालो चिया,
कालो चिया होइन, दुध नहालेको। अनि कालो चियासँग चाहिँ के खान्छौ त?
बिस्कुट। बिस्कुट।
बिस्कुट होइन? अहिले यहाँ के लिन आएको त अनि तिमी?
म
के लिन आएको? बिस्कुटै लिन आएको छ यो होइन? किनभने बिहान बिहान उसले हाम्रो पसलमा बिस्कुट लिन आउँछ, दुध होइन, चिया र बिस्कुट खान्छ नि त उसले। बिहान बिहान दुध खायो भने चाहिँ के हुन्छ त? के हुन्छ? के हुन्छ बिहान चिया खाएपछि? दुध खाएपछि ग्यास्ट्रिक हुन्छ होइन? त्यही भएर कालो चिया खान्छ नि त। अनि के हेर्छु, पापा चाहिँ कहाँ जानुभएको छ?
पापा जानुभएको छ पहाडको मन्दिर। अनि फेरि आज आउनुहुन्छ।
ए, पहाडको मन्दिर भनेको कुन मन्दिर हो थाहा छ?
कुन?
कहाँको? पाथिभरा मन्दिर होइन?
पाथिभरा
माथि ताप्लेजुङको पाथिभरा जानुभएको छ नि त पापा चाहिँ। अनि अस्ति जानुभएको, आज आउँदै हुनुहुन्छ होइन? तिमी चाहिँ कति क्लासमा पढ्छौ भन त?
UKG।
UKG। एलकेजीमा पास भयो? कुन पोजिसनमा पास भयो? के भएको तिमी?
फर्स्ट।
फर्स्ट भएको थियो? ओ, तिमी जान्ने छौ? जान्ने त छैन होला, त्यसै मिसहरूले माया गरेर रेन्सीलाई फर्स्टै बनाइदिनु भएको होइन? नाटकी नक्कली छ यो केटी, एकदम साह्रो नक्कली हो यो नक्कली हो, यो नक्कली हो। सो साथीहरू हेर्दै गर्नु होला, आज हाम्रो पापा आउनुहुन्छ अनि पहाडको यात्रा कस्तो भयो पापालाई पनि सोध्नुपर्छ हामीले। ल, यहाँ मेरो सानो चाहिँ होइन ब्रस पनि नगरिकन यहाँ आएको छ। अनि मैले चाहिँ ब्रस गरेर आऊ अनि फोन दिन्छु भन्दैछु नि त यसलाई, किनभने यो त फोन हेर्नु थालेपछि त अब ब्रस पनि गर्नु बिर्सिन्छ, खाना खानु पनि बिर्सिन्छ, चिया खानु पनि बिर्सिन्छ, सबै बिर्सिन्छ होइन? त्यही भएर चाहिँ मैले ब्रस गरेर आऊ अनि म चाहिँ तिमीलाई म चिया पनि पकाइदिन्छु अनि बिस्कुट पनि दिन्छु भनेको छु कि। उसले मलाई पत्याएकै छैन क्या, मैले भनेको कुरा पत्याएकै छैन। अनि हो हो भन्दैछ होइन? अनि मैले चाहिँ हो के हो दिन्छु भनेको छु, मेरो कसम भन्छ। हेर्नु न, यत्रो यत्रो बच्चाले अब कसम दिलाउनु पनि थालिसक्यो। कसम दिलाउनु के हुन्छ भन्ने पनि थाहा भइसक्यो यिनीहरूलाई। जाऊ, अनि मैले दिन्छु भनेको छु, जाऊ ब्रस गरेर आउनु ल। अब जाँदैछ मेरो छोरी ब्रस गर्नलाई। अब ब्रस गरेर आउँछ अनि चाहिँ म चिया बिस्कुट पनि दिन्छु है, अनि चिया पनि पकाइदिन्छु। जाऊ। साथीहरू, मेरो छोरीहरूले चाहिँ बिहान बिहान यसरी फिका चिया र बिस्कुट खान्छ है। खै यहाँ ल्याइदिएको छ त? ए ल्याइदिएको छ त, दे न उसले पनि। हेर्नु न मेरो छोरीहरू क्या माया लाग्दोहरू बिचरा। यहाँ यसरी बहिनीलाई पनि खोइ त बिस्कुट। अब यहाँ चाहिँ यसरी यिनीहरू बिहान बिहान खान्छ हाम्रो चिया र बिस्कुट होइन?
तपाईँहरू हजुर।
रेन्सी र प्रशंसा खान्छ यसरी फिका चिया र बिस्कुट। सो यो चाहिँ मेरो पसल है साथीहरू, म चाहिँ यही पसलमा बस्ने गर्छु बिहान बेलुकै। अनि यसरी कस्मेटिकहरू पनि छ है। यहाँ छ डेरी प्रडक्ट्सहरू, दुध दहीहरू पनि छ मेरो होइन। र यसरी सबै यो किराना आइटम जेनरल स्टोर हो मेरो चाहिँ होइन, सबै अगडम बगडम सबै पाउने पसल हो। यो चाहिँ एउटा बेल बिहेको कार्ड पनि आइसकेको छ। अहिले त यो वैशाखभरि त बिहेको, गुन्यु चोलो, व्रतबन्धको सबै सिजन छ नि त अहिले। अनि यहाँ आइसकेको छ, कहिलेको हो यो? वैशाख 25 गते बुधबारको रहेछ। यो चाहिँ बेल बिहा र उयो छ, छेवर छ, यसमा पनि जानुपर्ने होला। अब सरहरू आइपुग्नु भए पाथिभरा दर्शन गरिवरी, दुईजना साथी एकजना चाहिँ छुट्टी जस्तै छ। Welcome welcome, ठिक छ। यो चाहिँ पाथिभराबाट आएको प्रसादीहरू, यसरी माला नारियलहरू यसरी प्रसादी आएको छ। सो यहाँ चाहिँ होइन, अब म एउटा सानो हाम्रो सरलाई सोध्नु आँटेको। हाम्रो सरहरू चाहिँ दुई तिनजना साथीहरू मिलेर ताप्लेजुङ पाथिभरा दर्शनको लागि जानुभएको थियो नि त, अनि कस्तो अनुभव भयो भनेर चाहिँ यहाँ सोध्न लागेको कि कस्तो भयो त
एकदम राम्रो, एकदम राम्रो है। अब पाथिभरा माताको चाहिँ एकदम जुरो भनौँ न यो वर्ष होइन, सोचिएको थिएन। अब यसरी हामी विशेष गरी म चाहिँ अब त्यो यात्रामा जान्छु भन्ने अब त्यस्तै गफे गफमा साथीभाइहरूले इच्छा गर्दाखेरि अब जानै पर्ने परिस्थिति पनि भयो, तर नसोचेको एउटा त्यो जुर्यो र एकदम राम्रो अनुभव रह्यो।
साथीले गर्दा हिँड्नु कतिको गाह्रो भयो?
पहाडको यात्रा अब तराईको मान्छे त्यति हिँडडुल गर्ने मान्छे छैन, त त्यो हिसाबले बानी नहुँदा हिँड्न नसक्ने मान्छेहरूलाई चाहिँ अलिकति केही समस्या हो कि भन्ने, तर त्यहाँको इन्भाइरोमेन्ट जुन वातावरण, त्यहाँको अब एउटा धार्मिक जुन माहौल त्यहाँ देखिन्छ, त्यो माहौल हेरिसके पछाडि अब अलिअलि थकाइहरू त्यसै पनि हटेर जाने परिस्थिति रह्यो र समग्रमा एउटा राम्रो एकदम आराम गरेर, किनभने अब अहिलेको ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ लेटेस्ट तपाईँहरूलाई अपडेट गराइदिँदाखेरि अब धेरैजना तपाईँ जसले हेर्दै हुनुहुन्छ तपाईँहरूले अब केही समय अगाडि 2-4 वर्ष 5-10 वर्ष अगाडि तपाईँहरूले भ्रमण गर्नुभएको होला, तर अहिले लेटेस्ट अब भर्खरै गराएको हुँदाखेरि अब मैले ठ्याक्कै भन्ने चाहिँ के भने निकै व्यवस्थित नै भएको पाएँ।
बिसाउँदै बिसाउँदै त गएको होला नि,
अब व्यवस्थित हुने क्रममा पनि रहेछ अझै थुप्रै। अब त्यो बाटाहरू जस्तो ताप्लेजुङ बजारबाट त्यो तल्लो फेदीसम्म जानको लागि जुन बाटो अहिले निकै जोडतोडका साथ निर्माण बन्ने क्रममा पनि रहेछ, त्यो बनिसक्दा त झनै सहज हुने।
बन्दैछ
अब तल्लो फेदीबाट पनि माथिल्लो फेदी जाने क्रममा पनि अब बाटोहरू लगभग लगभग बाटो
त्यहाँ चाहिँ अब छैन गाडीको बाटो।
त्यो उकालो हो, अब सिँढीको बाटो जानुपर्छ, तर पनि के छ भने त्यतिको लागि म व्यवस्थितै मान्छु, तर अब अझै बनाउनु पर्ने त देखिन्छ। र यी पदयात्रीहरूलाई यसरी विभिन्न देशका विभिन्न ठाउँ, देश विदेशबाट विभिन्न ठाउँबाट आउने तीर्थयात्रीहरूको लागि चाहिँ अब त्यही हिँड्ने बानी नहुँदाखेरि थकाइ लाग्छ र एकदम सर्ट डिस्टेन्समा चाहिँ फलैँचाहरू पर्याप्त मात्रामा पाइयो र ठाउँ ठाउँमा माथिल्लो फेदीसम्मको हकमा त अब पसलहरू पनि बिचबिचमा यथेष्ट नै पाइयो, यसो पानीहरू, यसो केही भोक लाग्दाखेरि खानेकुराहरू र फलैँचाहरू, यो कुराले गर्दाखेरि यो एउटा सुविधा नै भन्नुपर्छ। अब रह्यो कुरा अब केही बिरामीहरूको हकमा अब सुगरका पेसेन्टहरू हुन सक्छन्, उनीहरूलाई चाहिँ अब यसो 5-10 मिनटमा यसो अब टोइलेट अब वासरुमहरू जानुपर्ने हुनसक्छ र केटाकेटीहरूको हकमा पनि त्यो लागु हुन्छ। अब त्यसको लागि चाहिँ अब लगभग लगभग माथिल्लो फेदीबाट पनि हामी उकालो चढ्दै गर्दाखेरि झन्डै झन्डै अब मन्दिर परिसरसम्म पुग्दाखेरि नै त्यो व्यवस्था भेटियो र केही बन्ने क्रममा पनि देखियो। सुधार त अब अझै डेफिनेटली गर्नु नै पर्छ, त्यो त अब विकास भन्ने कुरा कहिले रोकिने कुरा होइन, तर समग्रमा राम्रो अनुभव रह्यो। र अब हामी चाहिँ भर्खरै गएको हुँदाखेरि अब पहिला जाने पदयात्रीहरूले के कस्तो अब दुःख कष्ट झेल्नु पर्यो, तर समग्रमा सुखदै रह्यो भन्छु म। र त्यतिको लागि त्यहाँको विकास
अनि सबैभन्दा माथि पुग्दाखेरि चाहिँ होइन माताको दर्शन पाउँदा चाहिँ कस्तो चाहिँ हुँदो रहेछ चाहिँ त्यो अनुभव?
राम्रो अनुभव र एकदम हाइटमा रहेछ। र हामी जाँदा त मौसम सफा नै थियो, घाम पनि लागिरहेको परिस्थिति थियो, तर त्यहाँको मौसमको चाहिँ कुनै भरोसा हुँदैन रहेछ। हामीले पूजा सक्दा नसक्दा एकदम कालो निलो भएर एकदम अँध्यारो पनि भयो र केही समयमा त असिना पानी पनि हामीले होइन भोग्नु पर्यो।
भोग्नु पर्यो।
र फर्किने क्रममा चाहिँ निकै त्यहाँबाट ननस्टप पानी परेको, हामी फर्किने तल तल झर्दै गर्दाखेरि चाहिँ फेरि माथिल्लो फेदी तल झर्ने क्रममा चाहिँ देखेँ पानीमा।
अनि यहाँबाट लानुपर्ने चाहिँ के के कुराहरू रहेछ, एकदम इम्पोर्टेन्ट कुरा?
त्यही हो, अब त्यहाँ पानी कतिखेर पर्छ भन्ने भर हुँदैन, त्यसले गर्दाखेरि अब यसो रेनकोटहरूको यसो व्यवस्था गरेर जाँदा राम्रो। हुन त अब उहाँ सबै कुरा पाइँदो रहेछ, प्लास्टिकका रेनकोटहरू मजाले अब बकाइदा, मतलब धेरै कुराहरू बोकेर नजाँदा पनि हुन्छ। केही कुराहरू अब त्यहाँ हामी लगभग सबै कुरा पाउने रहेछौँ। अब पैसाको कुरो रह्यो, अब पैसाका मूल्यहरू तलमाथि हुन सक्ला। अब त्यो अलिकति विकट त्यो ठाउँमा ट्रान्सपोर्टेसनको हिसाबले केही सामानहरूको प्राइसको तलमाथि, अदरवाइज लगभग लगभग खासै केही कुराहरू आफूलाई लाउने लुगाहरू अब सामान्य मौसम हेरेर अब त्यही जाडो सामान्य जाडो त भइहाल्छ। माथिल्लो फेदीबाट चाहिँ अलिकति मौसम तगडा जाडो नै हुँदो रहेछ। तल्लो फेदी अथवा ताप्लेजुङ बजारसम्म त अब स्टेबल नै हो।
भनेपछि तपाईँहरूले सोचेको जस्तै भयो, राम्रो भयो यात्रा जस्तो सोचेको होइन, जस्तो सोचेको त्योभन्दा गाह्रो भयो कि त्योभन्दा सजिलो भयो त?
एकदम राम्रो राम्रो। मतलब सोचेको चाहिँ माइन्ड सेट चाहिँ अब त्योभन्दा गाह्रो नै हुन्छ होला भन्ने लागेको थियो, तर त्यहाँ गइसके पछाडि अब साना साना केटाकेटीहरू अनि वृद्ध आमा बुवाहरू, 60-70 वर्षको बुढाबुढीहरू पनि अब लट्ठी टेकेर हिँड्दै गरेको दृश्य,
त्यति गाह्रो हुँदैन रहेछ। हामी जस्तो पनि जानु सक्दो रहेछ।
माताको दर्शनको लागि मान्छेहरूले गरेको त्यो परिश्रम मेहनत रुँदै कराउँदै भए पनि हिँडेको देख्दै गर्दाखेरि अनि केही न केही सक्दिनँ भन्नेलाई पनि अब सक्छु कि भन्ने चाहिँ हुँदो रहेछ। र अब पहिला जस्तो अलिकति अहिले चाहिँ निकै सहज, अघि मैले भने जस्तै।
ल अब यति जानकारीको लागि तपाईँलाई धन्यवाद होइन। अब यति भनिदिएकोमा पनि अब धेरै कुराहरू थाहा पाएँ होइन, कतिले थाहा पाउनुहुन्छ नि त।
हस् हस्, thank you thank you. अब हुन्छ, सबैजना एकदम चाहिँ नडराइकन जाँदा हुन्छ। त्यस्तो मतलब त्यहाँ निकै हल्ला खल्ला, अब हामी पनि जानुभन्दा अगाडि चाहिँ त्यो लेक लाग्छ अथवा हिँड्न सकिँदैन, एकदम गाह्रो छ साह्रो छ भन्ने त्यस्तो चाहिँ हामीलाई केही पनि लागेन। मान्छेहरूको त्यो गफ सुन्दाखेरि लेक लागिहाल्छ त हाइटमा कोही के भन्ने, अब हामीले चाहिँ त्यो महसुस गरेनौँ। अब अरूको हकमा म भन्न सक्दिनँ, तर मलाई पनि त्यो हाइटमा पुग्दै गर्दाखेरि त्यो भने सुनिराखेको कुराले त्यस्तो हुन्छ कि भन्ने थियो, तर त्यो 1% पनि लागेन।
डर डर लागेको थियो। त्यही त। अनि त्यो मान्छेहरूले भनेको सुन्दाखेरि चाहिँ मलाई त्यो आँटै गर्नु सक्दिनँ क्या, मलाई त एकदम म हिँड्नै सक्दिनँ नि त। सानो पाथी भएर जाँदा नि म त त्यो इलामको सानो पाथी भएर जाँदा नि म त कस्तो गाह्रो भएको नि त।
कतिको
त्यही भएर त्यो ताप्लेजुङको त म त सोच्नु पनि सक्दिनँ क्या म त।
ठुलो खालको पातलो
अनि त्यहाँबाट यहीँबाट नै ढोक्छु होइन। ल अनि यता के भन्छ अरे, पापाले के ल्याइदिनु भयो त तिमीलाई चाहिँ?
हेलो
पाथिभराको चिनो? ए यो ल्याइदिनु भएछ होइन। के लेखेको छ हेरौँ त, माता पाथिभरा देवी लेखेछ होइन।
मामु हिजो पनि पढ्नु भयो त।
यो चाहिँ हो हाम्रो पापा ल्याइदिनु भएको होइन।
होइन भन्नु।
अरे मेरो माला कहाँ गयो?
माला पनि छ, ए माला पनि रहेछ, पाथिभरा माताको माला पनि छ नानीहरूलाई होइन।
माला
प्रशंसाको खै, ए प्रशंसाको खै, दुइटाले यस्तो गर नि त, दुइटाले यस्तो गर।
नेपाली पुग्नु मामु।
ए यता खै अनुहार देखेन हौ। मन पर्यो पापाको गिफ्ट? पापाको गिफ्ट मन पर्यो? मन पर्यो, मक्ख छ। अरू के छ? माला पनि हेरौँ। हो यस्तो माला त जहीँबाट पनि आउँछ होइन।
म एउटा कुरा
के प्रसादी गुलियो? अहिले भात खाएर खानु नि त।